त्यही न्यायिक छानबिन समितिले पनि कहीँबाट नि रविलाई दोषी देखाएको थिएन नि,
देखाएन रविलाई।
अहिले किन थुनिराखेको छ र अहिले ओम प्रकाशले किन बोल्दैछ? त्यही सुशीला कार्कीले किन बोल्दैछ भन्नुहोस् त? सुशीला कार्कीले के भने एउटा मान्छेलाई रातारात घिसारेको छ, यता पुर्याएको छ, उता पुर्याएको छ, दुःख दिएछ, मानसिक हेरेसमेन्ट गराएको छ, डिप्रेसनमा बनाएको छ। अहिले के भनेर सुशीला कार्कीले?
के
सबैभन्दा ठुलो कुरो आत्मबल, म गर्छु, म लड्छु भन्न सक्नुपर्छ। त्यो हिम्मत भएको व्यक्ति एउटै मात्र थियो, रवि लामिछाने।
नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नुको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ ट्रेड युनियनका अध्यक्ष केशव राज अधिकारी हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। केशव सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिकै छु।
देश विषम परिस्थितिमा छ, देश सङ्कटमा छ। जुन जेनजी आन्दोलनपछि देखिएको यो जुन अन्तरिम सरकार गठन भएको छ, जुन यसपछिका देखिएका दृश्यहरूलाई तपाईँले कसरी हेर्नु भएको छ? जुन सरकारमा गएका नेताहरूले जुन भूमिका देखाइरहनु भएको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
यो जब मैले यहाँहरूलाई पटक पटक भन्ने गरेको छु चाहिँ तपाईँको जुन खालको चाहिँ आन्दोलन भयो सुरुमा, त्यो जेनजीले परिकल्पना नगरेको आन्दोलन भयो है। त्यो आन्दोलन भइसकेपछि जब सरकार गठन गर्ने प्रक्रियामा पनि तपाईँहरूसँगै छु मैले, त्यतिखेर पनि तत्कालीन अवस्था के हो भने छिटोभन्दा छिटो सरकार गठन गर्न सकेन भने राष्ट्रले अर्को दुर्गति निम्त्याउन सक्छ भन्ने कुरा थियो भने अहिले आएर गर्दाखेरि चाहिँ तपाईँको जुन म्यान्डेट दिएर सरकार गठन गर्यो, सुशीला कार्कीको नेतृत्वमा चाहिँ नेपालमा सरकार गठन भयो होइन।
हजुर,
अहिले चाहिँ उहाँहरूले गर्नुपर्ने जेनजीको विषयमा फिटिक्कै एक इन्च पनि तलमाथि छोएन। यो चुनाव बनाउने सरकार थिएन, हामीले पटक पटक भन्यौँ।
तर यो जुन जेनजीले छानेको, जुन सडकबाट छानेको, जुन 76 जनाको रगतको खोलामा टेकेको यो सरकारले जेनजीका मागहरूलाई किन पुरा गर्न सकेन?
हामी यही विषयमा अचम्म चाहिँ तपाईँको परिरहेको छ, सम्पूर्ण मिडियाहरूलाई नै हामीले भनिरहेको छ नि, सुशीला कार्की किन डराएको छ, कसको कारणले उहाँलाई पछाडि हट्न पर्ने बाध्य बनाएको छ, उहाँलाई बेलैमा चेतना होस्।
हो
हामीले के भनेका छौँ भने अब हामीहरू पनि साथमा छौँ, यसलाई अब कसरी निकास दिने त होइन, एकदम सोच्न पर्ने अवस्था भएको छ।
हो हो
हामी एकदम राष्ट्रप्रेमी मान्छेहरू हौँ, हामीलाई राष्ट्रमा रक्तपात भएको हेर्न चाहन्नौँ, राष्ट्र रोएको हेर्न चाहन्नौँ, राष्ट्रलाई चाहिँ तपाईँको अन्यायमा परेको हेर्न चाहन्नौँ।
हो हो हो
सुशीला कार्कीले तत्कालीन अवस्थामा दुई तिनवटा गल्ती गरिसकेका छन्। एक नम्बरमा भन्नुहुन्छ भने तपाईँले उनले राष्ट्रको नाममा सम्बोधन गर्दै गर्दाको अवस्थामा
हो
नेपालको नक्सासँगै राख्ने चलन थियो नि, चुच्चे नक्सा राख्ने, खै यही हो राष्ट्रियता?
हो चुच्चे नक्सा राख्ने।
कसको दबावको कारणले उहाँले निकाल्नुभयो? ठुलो प्रश्न चिन्ह छ उहाँलाई।
हो, अहिले चर्को विरोध पनि भइरहेछ संसदमा।
हामीले राष्ट्रियता खोजेको, हामीले राष्ट्रियता खोजेका हौँ, विरोध छोडिदिनुहोस्, यहाँ विरोध मात्र होइन, उसले अन्याय गरेको छ राष्ट्रमाथि। यो उहाँलाई सबै जनताले मत दिएर जितेको सरकार होइन। यो
होइन।
सुशीला कार्कीको सरकार 76 जनाको रगत नसुक्दै 2300 मान्छेभन्दा बढी घाइते अपाङ्गहरू चाहिँ आज पनि बेडमा छटपटाइराखेका छन्।
हो हो
कोही बोल्न सकेका छैनन्, कोहीको आँखा गुमेको छ, कोहीको हातको गुमेको छ, कोहीको छाती फुटेको छ। हेर्नुहोस् त, दुर्घटनाको अवस्थामा बनेको सरकार हो।
हो हो।
तिनले अवमूल्यन गर्यो भने ठुलो क्षति बेहोर्न पर्नेछ। तसर्थ मैले उहाँलाई पटक पटक भन्ने गरेको छु, तपाईँलाई बेलैमा सचेत रहोस्।
तर अहिलेको अन्तरिम सरकारको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री भए लगतै उहाँले भन्नुभएको थियो 23 र 24 गते जुन विध्वंस मचियो, जुन जेनजी युवामाथि जुन दमन भयो, उनीहरूलाई तत्काल कारबाही गर्नुपर्छ भनेर जुन जेनजीहरूले सडकबाट जनमानसबाट जुन दबाब छ, तर छानबिन आयोग बन्यो, पक्राउ गर्नतिर अगाडि बढेन, किन? यसलाई कसरी हेर्नु भएको?
यस्तो छ के, जुन सुशीला कार्की सबभन्दा प्रश्न चिन्ह मैले सुशीला कार्कीलाई पटक पटक भन्ने गरेको छु कि उहाँले सरकार बन्नुभन्दा पहिला जेनजी युवाहरूलाई कुन शब्दमा सम्बोधन गरेको थियो सबैलाई थाहा छ नि।
हो,
यिनलाई त तुरुन्तै समातेर कटघरा जेलमा हालेर हत्याराको अभियोग लगाएर थुन्नुपर्छ भन्ने मान्छे हो। त्यस कारणले उहाँ आफैले बोलेका कुरा हुन्।
उहाँले आफैले भन्नुभएको थियो, फिल्डमै गएर भन्नुभएको थियो।
हेर्नुहोस् है, आफैले बोलेर
अहिले उहाँले भनेका ती अभिव्यक्तिहरूलाई गिजाइरहेका छन्।
गिज्याउनु स्वाभाविक होइन। उहाँले अर्को शब्द के बोल्नु भएको थियो थाहा छ? के भन्छ, यो चाहिँ हाम्रो चाहिँ अहिलेको सरकार भ्रष्टाचार नियन्त्रण गर्यो भने 5 दिनमा सक्छ भने त अहिले कति दिनमा सरकार बनेको, कतिवटा भ्रष्टाचार समात्नु भयो?
टुडी खेलमा घिसार्छौ भन्नुभएको थियो।
उस्तो टुडी खेलमा पनि घिसार्छ। यस्तो वाहियात कुरा नगरिदिनुहोस् न तपाईँहरू। राष्ट्रको चाहिँ हट सिटमा बसेको मान्छे, जनताले प्रत्यक्ष आँखा कान खोलेर हेर्ने ठाउँमा आज 3 करोड जनताले त तिनलाई नै हेरिराखेका छन् नि। अब के गर्लान्, अब के गर्लान्, अब के होला? राम्रो काम गर न देश र जनताको लागि, सही हो।
तर अब केशव सर, जुन सुशीला कार्की यो हटबटाउनु, जुन खुट्टा कमाउनुको कारण के होला, तपाईँले के बुझ्नु भएको छ त? किन यसरी पछि लडबडाइरहेकी छिन्, जुन उनी जनताबाट निर्वाचित पनि होइनन्, एउटा जेन्जीको रगतले, जेन्जी युवाले सडकबाट पठाएको प्रधानमन्त्री हुनुहुन्छ, तर त्यही युवाको मागलाई सुन्नु हुँदैन भनेपछि यो कुनबाट कहाँबाट परिचालित छ?
मेरो विषयमा सुन्नुहोस् न, यो अलिकति अन्यथा नलागोस् है, सुन्नुहोस् है, सुन्नुहोस् न। हो, यो यस्तो छ क्या, यो परिचालित नै हो, स्वचालित होइन। स्वचालित थियो भने पहिला तिनले जे बोलेको थियो अक्षरशः पालना गर भन्छु म, स्वचालित हो भने। परिचालित यिनी कसरी हो भने हिजो यिनलाई महाअभियोग लगाउँदाखेरि कसले जोगाएको? एमाले जोगायो होला नि त, होइन? महाअभियोग नलगाउँ भनेर होइन। तर यिनी पछिल्लो चरण पनि अहिले फेरि कहीँ न कहीँ राजनीतिक दलकै इफिलेटेडमा छैन यिनी, यिनी त्यो दबाबमै छिन् हेर्नुहोस् यहाँ,
के अहिले पनि यही एमाले, काङ्ग्रेस यी ठुला दलहरूको दबाबमै छन्?
तिनकै दबाबमा परेका छन् यिनी।
तपाईँले भन्न खोजेको यही हो?
एउटा कुरो त्यही हो। दोस्रो कुरो तपाईँलाई महत्त्वपूर्ण कुरो भन्छु क्या मैले यहाँ, ओम प्रकाश शर्मा अर्याल, ओम प्रकाश अर्यालको हकीकत हेर्नुहोस् त, यिनी एउटा व्यावसायिक मान्छे, आज कोही मान्छेको आडमा पाएर यिनी गृहमन्त्री बनेका छन्।
अर्याल, ओम प्रकाश अर्याल बनेका छन्।
के गरे त यिनले गृहमन्त्री बनेर?
अहिले प्रधानमन्त्री कार्यालय र गृहमन्त्री कार्यालय सुस्त आएको छ, जनताले महसुस गरेका छन् गृहमन्त्री र प्रधानमन्त्रीले के गर्दैछन्, कहाँ छन् अहिले भन्ने सम्म भन्न भ्याइसके।
जेन्जीको पुस्ताको माग के थियो? सुन्नु न, जेन्जी पुस्ताको माग के थियो? हामीले त सुन्नु न, सुन्नुहोस्, हामीले त डे वानदेखि भनेको थियो गृहमन्त्री देशले राम्रो चुनेन, बुझ्नुभयो नि के?
किन सुस्त आएको होला यो गृह मन्त्रालय?
गृहमन्त्री भने यस्तो चिज हो। हेर्नुहोस् न, गृहमन्त्री बन्न भएको छैन, उहाँको नाम आइसकेको छ भ्रष्टाचारमा। हामीले यही खोज्या हो, यही हो सुशासन। एउटा गृहमन्त्री भएको मान्छेले कुनै व्यक्ति विशेषलाई गाली गर्न मिल्छ? रविलाई गाली गरेको हो कि उसले भन्नुहोस् त? धेरै मिडियामा बोल्यो भन्ने जो यस्ता कुरा हावा कुरो बोल्ने उसले गृहमन्त्रीले?
छत्ता चुल्लो भइरहेका छन् अहिले ती भिडियोहरू।
राष्ट्रको प्रमुख जस्तै हो गृहमन्त्री भनेको, राष्ट्र भोलि लिड गर्न सक्ने मान्छे। त्यस्तो हावादारी मान्छे बनाएर मिडियामा गएर बोलेको छ, दुनियाँमा बोलेको छ, यो हुनसक्छ?
के त गृह मन्त्रालयमा आउनुभएका ओम प्रकाश अर्याल ठिक छैनन् भन्नुभयो तपाईँले भन्नु?
होइन? उसले सुन्नु न, र सुन्नु न, त्यो मात्रै मैले त पहिल्यैदेखि भने गृहमन्त्रीलाई रविसँग च्यालेन्ज गर्दैन आएर भयो नि त बाहिर आएर। हिजो गल्ती गरेका छन् रविलाई कारवाही गर भन्ने मान्छे हामी पनि हो।
हो,
त्यही न्यायिक छानबिन समितिले पनि कहीँबाट नि रविलाई दोषी देखाएको थिएन नि,
देखाएन रविलाई।
अहिले किन थुनिराखेको छ? र अहिले ओम प्रकाशले किन बोल्दैछ? त्यही सुशीला कार्कीले किन बोल्दैछ भन्नुहोस् त? सुशीला कार्कीले के भने एउटा मान्छेलाई रातारात घिसारेको छ, यता पुर्याएको छ, उता पुर्याएको छ, दुःख दिएछ, मानसिक हेरेसमेन्ट गराएको छ, डिप्रेसनमा बनाएको छ।
हो,
अहिले के भनेर सुशीला कार्कीले?
के तपाईँलाई अहिले जुन गृह मन्त्रालयमा ओम प्रकाश अर्यालजीले जुन भनेअनुसार जेन्जीका माग अनुसार जनताको आवाज अनुसार काम नगरेको कारणले यतिखेर रवि लामिछानेको महसुस भएको हो, आवश्यकता देख्नुहुन्छ?
जिरो। एउटै शब्दमा तपाईँलाई भन्ने हो भने यो समस्याको समाधान एउटै व्यक्तिले गर्न सक्थ्यो, त्यो भने रवि लामिछाने।
त्यो हिम्मत आँट देख्नुहुन्छ?
नगरे भए जेल पुग्थ्यो आज। यही छानबिन गर्नको लागि त जेल गयो भने इजी कुरा छ त। गृहमन्त्री हुँदाखेरि म 25वटा फाइल खोल्छु भने उसले अगाडि सारेको होइन, त्यसको भोलिपल्टबाट सरकार ढलेको होइन।
ल, 24 घन्टामा सरकार बेचैन पक्राउ परेको 24 घन्टामा सरकार डल्यो
24 घन्टा यस्तो चिज छर्लङ्ग हुँदा हुँदै पनि आम जनताले बुझिराखेका छन् त्यो कुरा। फेरि हेर्नुहोस् यहाँ जनता यति आक्रोश भएको चाहिँ रविले पैसा खाएको छ भने हामी तिर्न तयार छौँ पनि भनिसकेका छन्, हेर्ने म तिर्छु पनि भनिरहेका छन्, गइसकेका छन्।
भनिसकेका छन्, लाल पूर्जा लिएर त गइसकेका छन्।
भनेपछि सुन्नुहोस् है,
तर केशव सर, तपाईँले भन्नुभयो यो विषम परिस्थितिलाई सम्हाल्न सक्ने व्यक्ति भनेको एउटै हो रवि लामिछाने। तर देश अहिले सङ्कटमा परेको छ, सर्वोच्च अदालत जल्या छ, संसद भवन जल्या छ, सिंहदरबार जल्या छ, देश बताबुङ्ग छ, अर्थतन्त्र डमाडोल छ, तर यो अवस्था पनि सम्हाल्न सक्ने त्यो हिम्मत छ र भने रविमा?
यस्तो हुन्छ, सुन्नुहोस् न, सबैभन्दा ठुलो कुरो सुन्नु न, सबैभन्दा ठुलो कुरो आत्मबल, म गर्छु म लड्छु भन्न सक्नुपर्छ।
हेर्नुहोस् त, कारागार जानुभएको छ, सहकारी ठगीको आरोप लागेको छ।
त्यो हिम्मत भएको व्यक्ति एउटै मात्र थियो, रवि लामिछाने। त्यस पछाडि बरु हामी गर्न सक्थ्यौँ होला, हामी भएको भए के गर्थ्यौँ, हाम्रै मनमा छ त्यो कुरा। अहिलेको गृहमन्त्री र सुशीला कार्कीले गरेको यो बिल्कुलै जेन्जी विरोधी छ, बिल्कुलै चुनाव मात्रै गर्न दिएको होइन क्या सुशीला कार्कीलाई यो अभिमत, यो मन्त्री हटचित, बुझ्नु भने के, चुनाव गर, संविधान चेन्ज गर, त्यसपछि कार्यकारी प्रमुखको चुनाव गराऊ भनेर दिएको। हेर्नुहोस् उसले एकलौटी ढङ्गले चुनाव अब चाहिँ म 21 गते गर्छु, सकियो।
हाम्रो प्रत्यक्ष निर्वाचन कार्यकारी राष्ट्र प्रमुखको रूपमा त्यो निर्वाचन गर्ने हाम्रो कार्यक्षेत्रमा पर्दैन भनेर सम्बोधन गरिसक्नुभयो।
यस्तो छ नि, यो सम्बोधन गर्नुको खातिर सुशीला कार्की पनि कुनै पनि संविधानले तोकेर नियुक्ति भएको प्रधानमन्त्री होइनन्।
बुझ्नु भएन कि? मैले पटक पटक भन्ने गरेको छु। 62-63 को जनआन्दोलनलाई हेर्नुहोस् न एकचोटि, 83 जना माओवादीका सांसदहरू कसरी आएका? संविधान संसद कुनै जनताले भोट हालेर आएको हो र?
जङ्गलबाटै आएका हुन्।
जङ्गलबाट त नभनौँ, कहाँबाट आए जनताले दिए, त्यही संसदले दिए, संविधानले दियो। संविधान भनेको जनताले लेख्ने हो, जनताको आवश्यकता अनुसार संविधान चेन्ज हुन्छ। मेरो भनाइ चाहिँ त्यहाँनिर।
यतिखेर त जेनजी युवाहरूले पनि महसुस गर्न थालिसक्यो कि भ्रष्टहरूलाई पक्राउ नगरेपछि अब रवि लामिछाने पनि आउनुपर्छ भन्ने कुराहरू आभास गर्न थालेका छन्।
जेनजी अलमलमा पर्नु होइन, सुरुबाटै उहाँहरूले थोरै मिस्टेक गरेका छन्। तत्कालीन अवस्थामा प्रधानमन्त्री नियुक्ति गर्दै गर्दाको अवस्थामा संविधान यो संशोधन गर्नुपर्छ भन्ने हामीले पटक पटक जेनजीका भाइहरूलाई भनेका थियौँ के सम्पर्क गर्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ, आज पनि तयार छौँ। लेखेर पनि दिएको छु मैले, झुट बोल्दिनँ, नाम लिन्न मैले, लेखेर दिएको छु, मसँग यहाँ छ, हेर्नुहोस् तपाईँहरूलाई देखाइदिन्छु, यो विषयमा लेखेर दिएको छु भनेर। तर उनीहरूले हामीलाई आएर कमसेकम व्याख्या गर्ने तरिकाले छलफल गर्नु पर्यो नि। यहाँ केशव अधिकारी मात्रै एउटा बोलिराखेको छैन, सिङ्गो हाम्रो टिम पनि छ क्या, यहाँ वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ यहाँनिर, पूर्व आइजिपीहरू हुनुहुन्छ यहाँनिर, पूर्वका सेनाका चिफहरू हुनुहुन्छ, पूर्व राजनीतिज्ञहरू हुनुहुन्छ, विश्लेषकहरू हुनुहुन्छ, सबै टिमहरूले हामीले गरिराखेका छौँ के। त्यस कारणले त हामी के भन्छौँ भने जेनजी भाइ बहिनीहरूलाई तपाईँहरू नआत्तिनुहोस्, हाम्रो बिचमा पनि सम्पर्क आउनुहोस्, हामी पनि राष्ट्रवादी हो। तपाईँहरूसँग म अनुरोध के गर्छु भने केशव अधिकारी प्रत्यक्ष लडाइँ मान्छे पनि हो। म जेनजी थिइनँ, म बोल्न सक्थेँ, सुन्नु सुन्नु एकछिन, म बोल्न सक्थेँ।
जेनजी युवा हजुर।
जेनजीले सुरुमा गरेको त्यो माइकको मलाई थाहा छ, प्रत्यक्ष, म प्रत्यक्षदर्शी हो। त्यहाँ बोलिराख्दाको अवस्था केही म आन्दोलनमा गएको छु, उहाँहरूले बोलेको केही चिजहरू अलि यसरी बोल्दै हुन्थ्यो भन्ने पनि लागेको छ।
ए तपाईँ आन्दोलनमै जानुभएको थियो?
म बोल्न सक्छु भन्दा भन्दैन होइन, यो जेनजीको आन्दोलन म जाँदाखेरि फेरि नराम्रो हुनसक्छ भने म आन्दोलनमा मात्रै सरिक भएर जब गोली चल्यो त्यसपछि म भाग दौड भाग भनौँ अलिकति आफू साइड लागेको छु।
तर जेनजी युवाले भनिरहेको छन् कि बिरालो मार्न गएको बाघ मारेर आयो भन्ने कुरा पनि गरिरहेको छन्।
बाघ मारिसकेपछि त त्यसको त औचित्य पुष्टि हुन पर्यो नि त। बाघले कति खाएको थियो, यो बाघलाई त तिराउन सक्नु पर्यो नि त, अनि मात्रै बाघ मारेको पुष्टि हुन्छ के। बिरालो मार्न गएको बाघ मारे भन्ने, बाघ मार्ने चिजबाट के पनि हात लाएन भने के हुन्छ यो भन्नु त? हात्ती हात्या फुस्सा होइन। यस्तो हामीले खोजेको होइन, यस्तो सरकार बनाउन खोजेको होइन। तसर्थ यहाँ चिन्ता कहाँनिर छ भने अब राष्ट्रको चिन्ता छ। तपाईँहरूमा यही मिडियामा भन्न चाहन्छु, महासङ्कट छ, सुन्नुहोस् सुन्नुहोस्, महासङ्कट छ।
देश नै सङ्कटमा परेको अवस्था हो, राष्ट्र नै सङ्कटमा।
म तपाईँलाई दुई तिनवटा चिज भनिदिन्छु आज मलाई लागेका कुरा
ल खुलस्त भनिदिनुहोस्, जनताले बुझ्ने भाषामा, सर्वसाधारणले बुझ्ने भाषामा।
हो, जनताले बुझ्ने भाषा। तिनवटा चिजमा हामी एकदम गम्भीर रूपमा सोच्नुपर्छ। अब जेनजी पुस्ताले सोच्नुपर्छ, त्यो चाहिँ सुशीला कार्कीले सोच्नुपर्छ। अब एउटा कुरा भनेको देशमा गृहयुद्ध हुनेवाला देखिरहेको छु मैले, यदि सुशीला कार्कीले चाहिँ सही ढङ्गले सम्बोधन किन भनेर सोध्नुहोस् न, म भन्छु एक एक भन्छु म।
किन?
राप्रपाका साथीहरू पनि राजा ल्याउने भनेर कुदिराखेका छन्। हेर्नुहोस् है, जेनजीहरू के भन्छन्, संविधान संसद र कार्यकारी प्रमुखको निर्वाचन गराउनुपर्छ अनि मात्रै हामी अगाडि बढ्छौँ भनिरहेको छ। काङ्ग्रेस एमाले माओवादीको पनि चुप्ला त बस्दैन होला हेर्नुहोस् त्यहाँ।
बस्दैन चुप्ला भनिसके, खरानी टकटकाएर खरानीको टिका लगाएर हामी आउँछौँ भन्दैछन्।
अनि अब गृहयुद्धको विकल्प केही छ? तसर्थ बेलैमा बुद्धि पुर्याउनलाई म सुशीला कार्कीलाई भन्छु, जेनजी भाइ बहिनीलाई पनि भन्छु म।
तर केशव सर, जुन यतिखेर जुन 23 र 24 गते जुन विध्वंस मचाउने प्रधानमन्त्री, पूर्व गृहमन्त्री रमेश लेखक, सिडिओ लगायतका व्यक्तिहरूलाई तत्काल पक्राउ गर्नु पर्यो भनेर माग उठिरहेको थियो। तर हिजोबाट त एरेस्ट केपी ओली, एरेस्ट रमेश लेखक भनेर ह्यासट्याग अभियान नै अगाडि बढेको छ।
सुन्नु,
यसरी छानबिन समिति बनिसकेको छ यतातिर, तर यता ह्यासट्याग लगाएर सामाजिक सञ्जालमा दबावमूलक तरिकाले अगाडि बढ्दै गर्दा छानबिन समिति आयोगलाई कस्तो असर पर्ला कि नपर्ला?
एउटा छानबिन समिति बनाउनु नै गलत चिज हो, बुझ्नुभयो?
पक्राउ त गर्नुपर्नेको लागि त बाटो त बनाउनु पर्यो नि।
सुन्नु सुन्नु न, छानबिन पहिला समातेर थुनेपछि तिनजनालाई अनि छानबिन गर्न पर्थ्यो।
ओली, रमेश लेखक
ओली, रमेश र तपाईँ सिडिओ
पक्राउ गरेर जेलमा कोच्नु पर्थ्यो।
हाल्न पर्थ्यो अनि छानबिन गर्न पर्थ्यो। रात रह्यो अग्राख पलायो, थाहा छैन तपाईँहरूलाई यो कुराहरू। आज रुजेका बिरालु जस्तो भएर पानी टकटकाउँदै बाहिर निस्किन थालेका छन् मान्छे। हामीले यही समाज खोज्या हो। तपाईँहरूलाई दर्दनाको अवस्था भनिदिन्छु मैले, किन पक्राउनु गर्नु पर्थ्यो भनेर। एकजना बच्चा सामाजिक सञ्जालमा छ्याछ्यात्ती आइरहेछ, ऊ ढुङ्गा हानिराखेको छैन, किताबको झोला बोकेको छ, भ्रष्टाचार नियन्त्रण गर भनेको छ, ताली स्कुल ड्रेसमा छ, ताली पड्काएर फर्किने क्रममा यहाँ गोली लागेको छ, बक्लक्कै ढलेको छ।
स्कुल ड्रेसमा छ। हो,
कहाँ हान्यो गोली? ताली पड्काएर हिँडेको पछाडिबाट यहाँ अगाडि ढुङ्गा हानेको थियो, भन्नुहोस् त।
थिएन,
यस्तो सरकारलाई, यस्तो गृहमन्त्रीलाई यस्तो सिडिओलाई नसमाते कसलाई समात्ने? त्यति मात्रै हो। 19 जनालाई छातीमा लागेको छ गोली, टाउकोमा लागेको छ गोली, त्यति 19 जना त मृत्यु भएको छ।
हो, 12-13 वर्षका युवाहरू।
अर्को तपाईँको 30-32 जनालाई त्यसरी नै लागेको छ, कोही कोही यहाँनिर लागेको छ। म गएको छु, खुट्टा काटेर छेद विशेष भएर पड्केको छ खुट्टा।
हो
म हिजो गएको छु, दोहोऱ्याएर अपरेसन गर्न परेको छ।
हो
एउटा अधिकारी बहिनीको यहाँबाट छेडेको छ, यहाँबाट गएको गोलीले अर्को पछाडि लागेको छ। हिजो के भन्छ हाम्रो चाहिँ ओस्ती भाइ मुकेश ओस्तीको दोहोऱ्याएर खुट्टा काट्न परेको छ।
हो।
कति भाइहरू यति चिरेर बसेको छैन। यो दर्दनाक अवस्थालाई बुझेर समात्न पर्ने हो कि होइन? सुशीला कार्कीले मदर अन्दाज गरेन, के गरेन भने मैले जे पनि गर्छु त्यो होइन है, त्यो सिट तिमीलाई मनपरी गरेर दिएको होइन। हत्यारालाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, कार्यकारी प्रमुखको चुनाव गराऊ, सुशासनयुक्त समाज बनाऊ भन्ने।
जुन अहिले ह्यासट्याग अभियान एरेस्ट ओली भनेर जुन एरेस्ट रमेश लेखक भन्ने अभियान चलेको छ नि, यसलाई कसरी हेर्नु भएको छ त? यो कतिले भन्दैछ नि यो गलत काम हुँदैछ, यो बाहिरबाट जुन छानबिन समिति बनिसकेपछि छानबिन समितिलाई निष्पक्ष ढङ्गले स्वतन्त्र ढङ्गले काम गर्न दिनुपर्छ, छानबिन गर्न पर्छ भन्ने चाहिँ कतिले कतिको अभिव्यक्ति छ।
यस्तो भयो नि, यस्तो भयो दुई तिनवटा कुरा तपाईँलाई
कतिले भन्दैछन् तत्काल पक्राउ पर्नुपर्छ भन्दैछन्, कतिले भन्दैछन् छानबिन समिति बनिसकेपछि अब फेरि बाहिरबाट अरूले पक्राउ गर्न मिल्दैन, अब छानबिन समिति आयोगले नै सिफारिस गर्नुपर्छ पक्राउको लागि भन्ने कुरा आइरहेको छ।
न त्यो हुनै सक्दैन।
तपाईँको बुझाइ, तपाईँको भनाइ के छ?
मेरो बुझाइमा नेपालको एउटा मात्रै होइन क्या, कति छानबिन समिति बन्यो। प्लेन दुर्घटना भयो छानबिन समिति, गाडी दुर्घटना भयो छानबिन समिति, हो, ठुल्ठुला युद्ध आन्दोलन भयो छानबिन समिति। कुन चाहिँ छानबिन समितिले के चाहिँ काम गर्यो भने जनतालाई देखाएको छ त भन्नुहोस् त? छानबिन समिति एक्सन ओरिएन्टेसन समिति हुनुपर्छ। त्यो भने के हो? एक्सन ओरिएन्टेसन, तत्काल अवस्थामा के भएको थियो त्यसलाई छानबिन गरेर तुरन्त कारवाही गरिहाल्ने, त्यसलाई एक्सन ओरिएन्टेसन।
अहिले 3 महिनाको समय दिएको छ अहिले।
3 महिना भने त्यो केही हुँदैन। यो केही चिज आलटाल गरेर चुनावमा अगाडि बढाउने समिति हो। हेर्नुहोस्, यो छानबिन समिति भनेको। हामीले त के भन्छौँ भने 6 महिनामा अहिले यिनलाई थुनेर राखेर सारा मान्छेको छानबिन गर्नुपर्छ, त्यहाँको कर्मचारीहरूको पनि छानबिन गर्नुपर्छ। 1 वर्ष पछाडि मैले पहिला पनि भनेको तपाईँहरूमा आज 6 महिना चुनाव हुँदैन।
जुन हिजो सुदन गुरुङले सिंहदरबारमा गएर जुन मन्त्री परिषद कार्यालयमा गएर जुन धम्की दिएपछि प्रहरी हाई अलर्ट गरियो जुन हरेक जुन प्रहरी वृत्तहरूमा, यसलाई कसरी हेर्नु भएको छ?
सुन्नुहोस् त, तपाईँले कसरी बुझ्नुहुन्छ कि प्रहरी हाई अलर्ट गरेर प्रहरीको मोरल यति डाउन गराएका छन् नि पूर्व गृहमन्त्रीले, अरूले होइन, पूर्व गृहमन्त्रीले हो, यो जिम्मा लिनुपर्छ क्या। प्रहरीको अब कसरी चुनाव गर्छ भन्नुहोस् त, प्रहरीको मोरल कसरी डाउन छ भन्नुहोस् त? सारा हतियार छैन, बस्ने चेयर छैन, टेलिफोन छैन भन्नुहोस् त।
छैन। हो
हामीले सहयोग पनि गरेका छौँ। फेरि अब जानुपर्छ, प्रहरी हाम्रो साथी हो, साँच्चीकै साथी बनाएर लानुपर्छ।
हो।
प्रहरीलाई पनि मैले अनुरोध गर्छु, तपाईँहरू पनि निकृष्ट नबन्नुहोस्, जनताको साथमा रहनुपर्छ है। र तत्कालीन अवस्थामा जो गरिएको भ्रमण दमन छ यसको तुरुन्त एक्सन लिनुपर्छ। हेर्नुहोस्,
तर जुन यतिखेर जुन गृहमन्त्री ओम प्रकाश अर्यालले जुन खुट्टा लटपटाउनु भयो, जुन डराउनु भयो, तर्सिनु भयो, काप्नु भयो, तर यो अवस्थामा रवि लामिछाने भइदिएको यिनीहरू चाहिँ जेलमा जाने अवस्था बन्थ्यो त?
एउटा कुरा बुझ्नुहोस् न, सुन्नुहोस् न, सुशीला कार्की होस्, तपाईँको चाहिँ ओम प्रकाश अर्याल होस्, उहाँहरूले के भनेर जानुभयो भने जेनजीको बगिरहेको रगतमा टेक्दै गएको सिंहदरबारभित्र कसैले लगेको होइन, त्यो जेनजी शहादत प्राप्त गरेर कहाँ मेटिएको छ, दूर दूर रुवाएका छन्, आमाहरूको काख रित्तिएको छ भन्नुहोस् त, जोक गर्ने कुरा छ यो।
पक्राउ पर्थे यिनीहरू? अर्याल हो, ती पाइलाहरू अझै पनि मेटाएका छैन। हो
त्यो सरकारलाई दिएको म्यान्डेटलाई वास्ता नगरेर आफ्नो सुरले अगाडिबाट चुनाव बनाउने, चुनाव गराउने, अनि फेरि तिनले के गरेका छन्, मन नपरे मान्छेलाई गाली गर्ने, तिनको हैसियत हो गाली गर्ने।
हो हो हो।
राजनीतिक रूपमा रवि लामिछाने भने ब्रान्ड भइसक्यो देशमा। म आग्रह गर्छु, म दुईटा चिज आग्रह गर्छु तपाईँहरूमा आज,
के त भ्रष्टहरूलाई पाता कस्नेमा चाहिँ रवि लामिछाने यो समयमा भइदिएको भए सबै ठेगान लाग्थे।
होइन सुन्नुहोस्, एउटा कुरा के बुझ्नुहोस् भने नि, नेपालमा यस्तो मान्छे चाहिएको छ जो मान्छेले अब भ्रष्टाचारको नामै नलिने खालको चाहिँ पत्ता साफ बनाउनु पर्छ। किन भन्नुहोस् त, शेरबहादुर देउवाको ओखलढुङ्गा कहाँबाट आउनु भएको, कति त्यत्रो सम्पत्ति कहाँबाट आयो, डडेलधुरा कति कहाँबाट आयो भन्नुहोस् त?
किन डडेलधुराबाट?
तिनका डडेलधुरा त्यत्रो विकट गाउँमा त्यत्रो सम्पत्ति थिए, डलर कुहिने डढ्ने गरी
होइन, देउबाको घरमा भेटिएको पैसा त त्यो एआईले बनाएको नक्कली हो।
त्यस्तो हावादारी कुरा गर्नुहुन्छ तपाईँहरू जस्तो मिडिया मान्छेले।
सचिवालयले त्यही भनेको छ।
उसको सचिवालय त उसकै हो त, जे पनि भन्छ नि, भन्दैन? त्यत्रो माछा बोकेर लगायो भने याइले बना होला, डढेर त्यो प्रत्येक व्यक्तिको हात हातमा भएको डढेका बिटाहरू सबै याइले बन, यस्ता कुराहरू गर्नुहुने। हेर्नुहोस्, हामीले सत्यमा आधारित रहेर तथ्य कुरा गरेर भन्छ। नवीन ढुङ्गाना भन्ने पत्रकारलाई होइन, होइन, सिधा कुरा उहाँलाई धम्कीसम्म मार्ने धम्कीसम्म आयो हेर्नुहोस् यहाँ।
हो मार्ने धम्कीसम्म आयो भन्ने कुरा।
कोही डराउनु हुन्न राष्ट्रको लागि, बुझ्नु नि कि यो पैसा कहाँबाट, जनताको खुन र पसिना नचुसेको भए त्यहाँबाट कसरी आउँछ भन्नुहोस् त।
हो हो,
हिल्टन होटलकै कुरा गर्नु, उसको प्रकाश, उसको छोरोको कमाइ के हो भन्नुहोस् न।
जुन आगो लागेको थियो अहिले जुन आगो लगाइदिए जेनजी युवाले,
प्रचण्डको तपाईँको चाहिँ हिजोको हविगत के हो भन्नुहोस् न। 10 वर्ष जनयुद्धमा
जङ्गलबाट चप्पल पड्काउँदै छिरेका थिए।
आएको होइन। आज लुइसका ब्याग बोक्ने छोरीहरू कहाँबाट बने? कमसेकम हरि त मनमा हुनुपर्छ नि, पर्दैन? अस्ति सूर्य थापाले बोले सुने क्या मैले, केपी ओलीको 8वटा घर जलेछ अरे। केपी ओलीले 8वटा घर बनाउने पैसा कहाँबाट ल्यायो? जागिरे हो, जागिरे हो भने भनिदिनुहोस् न त।
होइन
अनि भ्रष्टाचार नगरेर कसरी बनाए त भन्नुहोस् त? मेरो बोली हो र 8वटा घर जल्यो केपीको भन्नेको?
होइन,
सूर्य थापा भन्ने मान्छेले गरे नि उसको भक्तले।
हो
तसर्थ हेर्नुहोस् न, यो सबै प्रमाणित भइसकेको छ, भ्रष्ट हुन्। सुशीला कार्की यसमा खुट्टा कमाइन् भने योभन्दा ठुलो बेइमानी र घात जेन्जीमाथि के पनि हुनेवाला छैन।
हो।
जेन्जीले पनि सोचेर अब के गर्नुपर्छ, मन्त्रीमण्डल तपाईँले आजसम्म निर्माण भएको छैन, देख्नु भएको छ?
जेनजी युवाले त भनिसके सरकार बनेको लगभग एक महिना पुग्न थालिसक्यो, मन्त्रीमण्डलले पूर्णता पाएको छैन।
सुन्नुहोस् न,
प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभएको छ 11 जना मन्त्री बाहेक बढी हामी बनाउँदैनौँ, 11 जनाको मन्त्रीमण्डल बनाउँछौँ भनेको त, तर 11 जनै पुगेका छैन अहिलेसम्म।
सुन्नुहोस् न, सुन्नुहोस्, यस्तो मन्त्रीमण्डल बन्यो, उसले
अब के जेनजी युवाको पनि सहभागी हुनुपर्छ तपाईँको माग के कस्तो छ तपाईँले?
यस्तो छ, जेन्जी युवाले मन्त्रीमण्डल चलाउन सक्छ सक्दैन म त्यो भन्न सक्दिनँ, कोही कोहीमा होला, बुझ्नु भने राज्य चलाउनु र अरू चिज चलाउनु फरक चिज हो, जोग गर्नु हुँदैन, राष्ट्रियता हुन्छ त्यहाँनिर।
हो हो हो
उसले सम्बन्धित विषय बुझेको हुनुपर्छ। जस्तो कानुन मन्त्री कसलाई बनाउन पर्थ्यो, परराष्ट्र मन्त्री कसलाई बनाउनु पर्थ्यो, मलाई भन्नुहोस् न, म भनिदिइहाल्छु नि। नारायण घिमिरेलाई बनाउनु पर्थ्यो, वरिष्ठ अधिवक्ता हो। म चिन्दिनँ फेरि उहाँलाई, किन मैले त्यो भन्दैन, उहाँ परराष्ट्रमा ल पढाए मान्छे हो कि, परराष्ट्र सम्बन्धी ज्ञान भएको मान्छे हो र वरिष्ठ अधिवक्ता पनि नेपालका हुन् एउटा।
हो।
हेर्नुहोस्, हामीले त सुशीला कार्कीले केही गल्ती गर्छ कि भनेर पहिल्यै भनेको थियौँ। हेर्नुहोस् यहाँ
यदि तपाईँले भनेअनुसार अहिलेको विषम परिस्थितिलाई सम्हाल्ने र तत्काल प्रधानमन्त्रीमा को आउनु पर्थ्यो त तपाईँले देखेको? अहिले त गृहमन्त्री के अरे प्रधानमन्त्री त सुशीला कार्की बालेन शाहले जुन सपोर्ट गरेर अगाडि सार्नु भएको, जुन 3 दिनसम्म जेनजी युवाले जब देश सेनाले सङ्कटकाल घोषणा गरेको थियो, 24 घन्टा सेनाले हातमा लगेको थियो, त्यतिखेर जेनजी युवाहरूले बालेन बालेन भनेर 3 दिनसम्म गुहारे, तर बालेन कहाँ गए कता गए दुलम पसे, तर
मान्छेलाई सुन्नु न, अहिले सुन्नु न, ल सुन्नुहोस् है, तपाईँलाई आज म तथ्य कुरा भनिदिउँ,
ल खुलस्त तरिकाले भनिदिनुहोस्
जनताले साँच्चीकै मनन गर्ने मान्छे भनेको मेरो विचारमा प्रधानमन्त्री बन्ने लायकको दुईटा व्यक्ति, सुशीला कार्की बाहेक।
को को हुन्, ल भनिदिनु।
सुशीला कार्की त असंवैधानिक पनि महाअसंवैधानिकबाट बनायो नि त, तै पनि ठिक छ, आन्दोलनबाट ल्याएकोले मान्यो त्यसलाई, गर्दै भए हामीले त्यसलाई उसले भन्नेवाला थिएन।
हो
प्रधानमन्त्री बनाउन पर्ने भनेको उहाँकै सल्लाहकार हुनुहुन्छ के अरे केदार भक्त माथेमा,
हो
ओ जेन्टल मान्छे हो, केदार भक्त माथेमा हुनुपर्छ एक नम्बरमा।
हो
दोस्रो कुरा कसैलाई तितो लाग्न सक्ला, यो देशको क्यापेबल मान्छे भनेको यो देशको निष्कलङ्क मान्छे नै बाबुराम भट्टराई पनि हुनुहुन्छ। जोसुकैले जेसुकैको कुरा गरोस्, ललिता निवासमा उसको बाबुराम भट्टराईको नाम मुछे होला, तर राष्ट्रको लागि चाहिने मान्छे होला, ऊ नेतृत्व गर्न सकेनन् होला, राष्ट्रको लागि चाहिने मान्छे बाबुराम भट्टराई लेखेर राख्नुहोस् ल, म त्यति चाहिँ ग्यारेन्टी भनिदिन्छु क्या उनलाई, किनभने मैले सबै नेताहरूलाई देखेको छु हेर्नुहोस् यहाँनिर,
मुछिएको छ। हो
बुझ्नुभयो नि।
हो
त्यस कारणले राष्ट्र निर्माण गर्नको लागि फलानो तिलानो भनेर जोग गरेर बनाउने होइन। तत्कालीन अवस्था हामीसँग सल्लाह गरिदिएको भए हामी यो सल्लाह दिने। केदार भक्त माथेमा पनि उनी बेसी भइसकेमा धेरै क्यापेबल मान्छे उनीहरू, बुझ्नुभयो नि।
हो
त्यस्तै बाबुराम भट्टराई यो दुईजना पात्रमा बनाउन पर्थ्यो। सुशीला कार्की आएर पनि कमसेकम जेन्जीको मागलाई पुरा गरिदिए भए त हामीलाई सही हुने थियो क्या।
हो। यतिखेर त अब जनताले जुन आशा गरेका थिए, जुन अपेक्षा गरेका थिए, निराशामा परिणत हुन थालिसक्यो।
निराशामा परिणत हुन हामी दिन्नौँ। च्यालेन्ज भयो सुशीला कार्कीलाई, च्यालेन्ज भयो ओम प्रकाशलाई। छिटो गरेन भए हिजो हतियार भएको पुलिसले त्यत्रो सरकारले त सकेन यार, आज त्यही जेन्जीले बनाएको चाहिँ के सुशीला कार्कीले र ओम प्रकाशले गर्न सक्छ भन्नुहोस् न तपाईँ? सक्छ? यसो गरे भनेर फुत्किन पर्छ तिनीहरू। नैतिकताको आधार हो नि त। ओमले त अस्ति नै जाहिर
यसको मतलब तपाईँहरू अहिलेको अन्तरिम सरकारको मन्त्रीमण्डलमा गएका नेताहरूले जुन यदि जेनजीको र नेपाली जनताको हितमा हुने काम गरेनन् भने त्यहाँबाट लखट्न तपाईँहरू पछि पर्नुहुन्न।
लखट्न पनि पछि परिन्न एक नम्बरमा। दोस्रो नम्बर कुरा हामी के पनि गर्छौँ भने अहिले तिनलाई लखटिसकेपछि सङ्कटकाल तुरुन्त राष्ट्रपतिलाई घोषणा गर्न लगाएर संविधान संशोधन गरेर स्थानीय निर्वाचन, सङ्घको निर्वाचन, कार्यकारी प्रमुखको निर्वाचन एकैचोटि गराउनुपर्छ।
तर देश त आर्थिकमा त भार पर्ला नि।
हो, आर्थिकमा भार पर्छ भनेर त एकैचोटि गर्नुपर्छ भने त मतपत्र मात्रै चाहिने हो नि त, जनसङ्ख्याको आधारमा त उही हो नि त, होइन? त्यही मान्छेले गर्न सक्छ नि।
हो,
त्यस कारणले आर्थिक भार कम हुने भएकोले तिनटै चुनाव एकैचोटि गर्नुपर्छ।
सेनाले त भनिसकेको छ देश अझै पनि सङ्कटमा छ भनेर।
सेनाले भनेको छ सङ्कटमा परिराखेको छ, यो थाहा छ मलाई, यो कुरो म बुझ्छु। हेर्नुहोस्, मैले त्यत्तिकै राजनीति गरेर बुझेको हिँडेको मान्छे होइन, मैले राम्ररी बुझेको छु सेना कसरी अगाडि बढिराखेको छ, सेनाका पछाडि को को लागेका छन्, राजतन्त्र कसरी चाहिँ अगाडि चाहिँ कसरी चाहिँ आफ्नो माछा मार्न सकिन्छ भनेर चाहिँ जालो हानिराखेका छ, सबैतिर बुझिन्छ।
हो हो
यस्तो बेलामा सबैले मौकामा चौका हान्छ, तर हामीलाई मान्छे चाहिएको छ राष्ट्रवादी। जनताले चुहायो भने हामी सबैलाई स्वीकार्न सक्नुपर्छ कि जनता जनार्दन हो। अहिले यतिखेर तपाईँलाई भन्नुपर्दाखेरि रविलाई मेरो नजरमा म गलत हुन सक्छु, राष्ट्रिय स्वतन्त्र पार्टीलाई, रविलाई पनि होइन, राष्ट्रिय स्वतन्त्र पार्टी नै अबको वैकल्पिक शक्ति हो।
हो
यहाँ हर्क मिल्न पर्छ, बालेन मिल्न पर्छ, रवि मिल्न पर्छ, के भन्छ हाम्रो चाहिँ कुलमान घिसिङ मिल्न पर्छ, गोपी हमाल मिल्न, सबै मिलेर राष्ट्रिय अहिले छोडिदिनु पर्छ सबै चिज। यहाँ को अध्यक्ष, को महासचिव, को सबै छोड्नुपर्छ।
हो।
एउटा चुनाव चिन्ह झन्टीमा लागेर आऊ अनि तिमीहरूले बन देश चलाऊ, हाम्रो आग्रह त्यहाँनिर छ एउटा। दोस्रो कुरा जेनजी पुस्तालाई पनि, जेनजी पुस्तालाई भने मेरो के आग्रह छ भने अबको वैकल्पिक शक्ति भनेको राजसभा मात्रै हो।
पार्टीगत रूपमा हेर्दाखेरि त अब राजसभा बाहेक अरू त देखिरहेको छैन क्या यो समयमा त, यतिखेर त।
त्यस कारणले जेनजीलाई, सम्पूर्ण जेनजीलाई मेरो आग्रह छ, तपाईँहरू पनि कति पर्सेन्ट तपाईँहरू उठ्ने हो जेनजी क्यापेबल मान्छेहरू उठ्नुहोस्, उम्मेदवार दिनुहोस्, तर राजसभाबाट दिनुहोस्। तपाईँहरू पनि मिल्नुको विकल्प छैन।
तर ठगहरूको पार्टी, ठगहरूको गठबन्धनको पार्टी भन्ने कुरा पनि ट्याग लागेको छ नि त राजसभालाई त।
कसरी लागेको छ? ठग भयो किन प्रमाण भयो? कति वर्ष भयो जेलमा थुनेको, किन प्रमाण गर्न सक्दैन एउटा राज्यले? राज्यको सुन्नुहोस् है, गृहमन्त्री बनाउनलाई त्यही काङ्ग्रेस पछि पर्ने, प्रधानमन्त्री बन्न पनि भन्ने पछि नपर्ने।
हो हो
त्यही गगन थापाले के भन्यो, म प्रमाण पेश गरौँ, ठुल्ठुलो सर युवा नेता रे।
हो
त्यस्तो हुन्छ यार, झुट किन बोल्ने? मैले आज एउटा झुट बोलेको छु तपाईँलाई भन्नुहोस् त, म त जे छ सिधा बोल्ने मान्छे, मलाई कसैसँग लिनु र दिने छैन।
हो
काङ्ग्रेसले पनि राष्ट्र बनाइदिए म जय नेपाल तपाईँहरूले ठिक गर्नुभयो भन्थे, एमाले पनि ठिक गरे भए म उहाँहरूलाई पनि नौलो जनवादलाई ठिक गर्यो भन्नु थियो, जनताको के अरे नौलो जनवादलाई तिमीहरूले गर्यौ भन्नुहुन्थ्यो।
हो हो
मार्क्सवाद लेनिनवाद माओवादको पाठ सिकाउने 10 वर्ष जनयुद्ध गरेर आएको प्रचण्डले पनि गरे भने हामी के भन्थ्यो, ल सल्युट कमरेड अभिवादन भनेर वहीँसँग बसिन्थ्यो होला। तर हामीले वैकल्पिक विकल्प खोज्दै गयौँ, किनभने परिवर्तनको लागि, परिवर्तन के को लागि? विकासको लागि।
हो
हामी विकास चाहन्छौँ, संवेदनशील छौँ हामी राष्ट्रप्रति, बुझ्नुभयो नि के?
हो
यो राष्ट्र जोगाउनलाई संवेदनशील छौँ। राष्ट्रमा अब चाहिँ यस्तो चाहिँ अनैतिक कार्य नहोस् भन्नेमा हामी सहमति छौँ, हामी त्यसमा चिन्तित छौँ। र अब बन्ने सरकारले मन्त्री यस्तो हुनपर्छ भन्ने, मन्त्रीले कोही व्यक्तिलाई गाली गर्ने होइन, मन्त्रीलाई व्यक्तिलाई गाली गर्ने अधिकार छैन। चाहे कार्यकारी यो चाहिँ के भन्छ चुनावले इलेक्टेड मन्त्री होस्, चाहे जोसुकै होस्, ऊ भने न्यायसर ढङ्गले बोल्न पर्छ।
हो हो। जुन अब के छ सर, जुन जेनजी आन्दोलनले जुन विध्वंस मचिएपछि जुन संसद भवन जल्यो, सिंहदरबार जल्यो, अदालतहरू सबै जले, तर कतिले भन्दैछ नि यतिखेर सिंहदरबार जलाउनेमा हात चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको हात छ, किनकि यो जुन सिंहदरबार जलाउनुमा चाहिँ जेनजीले आगो लाउनुभन्दा पहिले नै बालेन शाहको आँखा परेको थियो, यसलाई जलाउनुपर्छ भनेका थिए भनेर यसको सम्पूर्ण जिम्मेवारी बालेन शाहले लिनुपर्छ र बालेन शाहलाई पक्राउ गर्नुपर्छ भन्ने मागहरू पनि उठेका छन्। अहिले चर्को विरोध पनि छ, यसलाई कसरी हेर्नु भएको छ?
एउटा कुरो मैले अघि भने नि, जो उच्च पदमा बसेका व्यक्तिहरूले बोल्न पाए भने जता पायो नबोल्नुहोस्, सही हो। मैले ओम प्रकाशलाई थ्रेट गरेर भने नि अघि, तपाईँ रविलाई गाली गर्ने होइन, कुनै दिन त्यो झटारो यति ठुलो खेप्न पर्छ नि उसले सोचेको छैन। यही शब्द तपाईँले भन्छ, बालेनले होला उसको सिंहदरबार जलाउने चाहना थिएन होला, तर उनले अभिव्यक्ति त दिए नि त एकताका, उसको श्रीमतीलाई कोटेश्वरमा हो चेक जाँच गर्दाखेरि प्रहरीले समात्यो भने म फलानु सिंहदरबार, उहाँको केही त्रुटि थियो, त्यो त्रुटिले सिंहदरबार चाहिँ जलाउनै पर्ने रहेछ कि भन्ने केही मानिसले परेर जला पनि हुनसक्छ।
हो हो।
तर रियल जेनजीले यो कहिले पनि भनेको छैन।
तर कतिले भन्दैछन् कि जुन जेनजीको आन्दोलन हुनुभन्दा अगाडि दिनमा पनि जेनजी युवाहरूलाई उकास्ने, आफू चाहिँ उमेर हदम्यादको देखाएर चाहिँ आफू चाहिँ नआउने, तर युवाहरूलाई उकास्ने, डाक्ने अनि सिंहदरबार आगो झुस्दिने भन्ने कुरा पनि आएको छ क्या।
मैले त यहाँलाई यो विषय त मैले धेरैचोटि भनिसकेको छु, बालेनजीको थोरै कमजोरी रह्यो है, बुझ्नु नि कि भोलि राष्ट्रियता र राष्ट्र र राष्ट्रियतामा उसले कति कमजोर गरेर चाहिँ एक दिन एक दिन त आइहाल्छ।
हजुर
नेतृत्वले गल्ती गर्नुहुन्न, मैले त्यस कारणले भनेको। उहाँले स्ट्याटसमा लेख्नुभयो म जेनजी उमेरको होइन,
हो
म पनि सहभागी हुने थिएँ, होइन भने मेरो समर्थन छ भनेको तिमीहरू जाऊ भने हो नि, होइन र?
हो,
आम मान्छेले बुद्धि त्यसरी हो नि गयो। मलाई उहाँप्रति अलिकति चित्त दुखाइ कहाँनिर भने एउटा पनि घाइते अपाङ्गलाई भेट्न जानु भएन, एउटा पनि शहीद परिवारलाई भेट्न जानु भएन, एउटा श्रद्धाञ्जली पनि दिनु भएन, एउटालाई दाह संस्कार गर्न जानु, यस्तो नेतृत्व हुन सक्छ?
श्रद्धाञ्जलीसम्म दिनु भएन
हामीले खोजेको नेतृत्व त्यस्तो हो।
भन्न थालिसके। बालेन शाह विदेशी एजेन्ट हुन्,
त्यस कारण सुन्नु, एक्लै हिँड्नुपर्छ, खुल्याम हिँड्नुपर्छ, नेतृत्व भने सुन्नु म
विदेशीबाट चलेका छन्, परिचालित छन्, उनी भित्री उनको कालो कर्तृत्व अर्कै छ, उनी बाहिर आएका छन्, देखिएका छैनन् भन्ने कुरा आएको छ नि। नाना थरीका आरोपलाई हेर्नुहोस् त, 3 दिनसम्म जेनजी युवाले बालेन बालेन भनेर सडकमा रोइ कराइ गरे, जङ्गी अड्डा अगाडि रोइ कराइ गरे, तर बालेन शाह कहाँ गए कता गए अत्तो पत्तो भएन।
त्यो त सुन्नु न, अब उहाँप्रति
तर जेनजी युवाको त्यो रगतको त्यो आललाई देखेर त अलिकति दया माया नेपाली समाज, नेपाली संस्कार अनुसार, नेपाली मानवता अनुसार त केही देखाउनु पर्थ्यो होला नि प्रतिक्रिया।
सुन्नुहोस् न, आउनु पर्थ्यो, उहाँप्रति मेरो कुनै त्यस्तो छैन है। उहाँसँग दसैँ अगाडि भेट्ने भन्ने हाम्रो प्लान थियो, दसैँ अगाडि नै यो आन्दोलनभन्दा नि पहिल्यै भेट्ने हाम्रो प्लान थियो।
हजुर,
बाई the way हामीले विभिन्न कारणले भेट्न सकिएन। खैर बिचमा आएको कुराहरू के छ त भन्दाखेरि यिनले द्वैत चलचित्र देखाए कि राष्ट्रकोमा चाहिँ तपाईँको चाहिँ अलिकति आघात पुग्ने काम पो गरेका छन् कि होइन।
हो
यो चाहिँ 12-12 फाउन्डेसन सम्बन्धी चाहिँ यिनीहरूको एफिलिएसन भएको, 12-12 फाउन्डेसन चाहिँ तपाईँको अमेरिका र के अरे यो चाहिँ इन्डियाबाट चाहिँ परिचालित भएको होइन।
हो हो
त्यो यो भएको हुनाले केही जनताले सशङ्कित गर्नु, ऊ आफ्नो भौतिक रूपमा उपस्थिति नहुनु, उसले लेखेर के अरे मान्छेलाई उकास्नुमा त्यो स्वाभाविकै हो, यसलाई मैले अन्यथा लिन्न।
हो हो
तर साँच्चीकै राष्ट्रप्रेमी भन्ने हो भने आउन पर्थ्यो। हेर्नुहोस् त, हर्क आयो नि, उसको क्षमताले जति भ्याउला डजन्ट म्याटर, राष्ट्रको लागि म गर्छु, मेरो माटोको लागि म गर्छु भनेर आयो नि।
हो।
तसर्थ मैले हर्कजीलाई सम्मान गर्नुपर्छ। म उहाँलाई के भन्छु भने तपाईँ अब दायाँ बायाँ लाग्ने होइन, राष्ट्र निर्माण गर्नुहुन्छ भने रविको पार्टीमा आएर एकता गरेर अगाडि बढ्नुहोस्, यसको विकल्प छैन। जेनजीलाई पनि म त्यही आग्रह गर्छु, यसको विकल्प अरू छैन। सुशीला कार्कीहरूलाई पनि म के आग्रह गर्छु भने जेनजीको जुन माग थियो त्यसलाई छिटोभन्दा छिटो समाधान गर्न सक्नु भएन भने बेहालमाथि महाबेहाल हामीले देख्न नपरोस्, अर्को देशले सङ्कट भोग्न नपरोस्, यो चाहिँ म आग्रह गर्छु।
तर जेनजी युवाले भनिसकेका छन् अख्तियार प्रमुखलाई तुरन्त हटाउनु पर्यो, नत्र भने हामी फेरि अख्तियारलाई घेर्न हामी आउँदैछौँ भनेर जेनजी युवाले भनेका छन्। यसलाई कसरी हेर्नु भएको छ? अख्तियार प्रमुखलाई के हटाउनु पर्ने अवस्था हो यो समयमा?
100% हटाउनु पर्छ। यो आज बोलेको चिज हो। म चिन्दिनँ प्रेम सञ्जाल छ, मेरो नम्बर पनि छैन प्रेम सञ्जाल छ। प्रेम सञ्जालले भनेको छ नि मलाई अख्तियार नियुक्त गरिदिनुहोस्, एक एकलाई चाहिँ माछामा बल्छी पारेर जानेलाई टुडियरमा स्कुलहरू सबै जेल खानामा ल्याउनु पऱ्यो कि हामीले खोजे त्यस्तो मान्छे हो क्या, बुझ्नु भयो नि कि? राष्ट्रमा एकचोटि त्यस्तो उध्वंस गर्यो भने त कमसेकम अब त गर्दैन नि यार।
हो
हामीले त राष्ट्र कस्तो बनाउन खोजे भन्नुहोस् त, समुन्नत नेपाल बनाउन खोजेको हो।
हो
कति राम्रो छ हाम्रो देश, तपाईँलाई थाहा छ। हेर्नुहोस् त, हिमाल पहाड तराई हरेक प्रकारको हावापानी हाम्रो देशमा छ, हरेक प्रकारको जात जाति हाम्रो देशमा छ, हरेक प्रकारको चाहिँ के धर्म संस्कृति हाम्रो देशमा छ।
हो हो
तपाईँलाई घेक्का रहोस्, मलाई लागेको कुरा भन्नुहुन्छ भने त हाम्रो देशले एउटा पर्यटकलाई मात्रै राम्रो विश्वभरि हाम्रो पर्यटकीय बेसमा चाहिँ राम्रो दक्ष मन्त्री बनाउन सक्यौँ भने त्यही पर्यटकलाई स्याहार्नको लागि विदेश भएको नेपाली आउँछन् र विदेशमा भएको मान्छे पनि यहाँ आउनुपर्ने अवस्था आउँछ। किन भनौँ न, त्यो देशको मान्छे पर्यटक भेट्नलाई गाइड गर्नको लागि यहाँ आउनुपर्छ, नेपाली स्पोर्ट्समा मात्रै लाग्नुपर्छ।
हो हो
अरू कुरा छोड्दैन न, धर्म र संस्कृतिको विषयमा पनि चीन र भारतलाई मात्रै ल्याउन सक्यौँ भने, अमेरिकालाई ल्याउन सक्यौँ भने, सबै ल्याउने होइन, धर्म संस्कृति बहुराष्ट्र बहुधार्मिक भएको देश, तिनलाई मात्रै हामीले पर्यटक रूपमा धार्मिक रूपमा मात्रै भेट्न सक्यौँ भने पशुपतिमा खर्ब पैसा जम्मा हुन्छ, लुम्बिनीमा अर्बौँ पैसा जम्मा हुन्छ, छैन भन्नुहोस् त।
हो हो हो
यहाँ भएको कृषि जमिनलाई, यहाँ भएको जडीबुटीलाई सही ढङ्गले हामीले सदुपयोग गर्न सकेको भए आज कहाँ पुग्न सक्थ्यौँ?
हो
नेपालले आज एउटा शिक्षा दिन सकेको छैन। शिक्षाको लागि करोडौँ खर्बौँ खर्ब महिनै पछि विदेश गइराखेको छ, होइन भन्नुहोस् त।
हो
श्रम गर्ने श्रमिकहरू दिल्ली बाकसमा आएको छन्। तपाईँहरूलाई मैले पटक पटक भन्ने गरेको छु, हाम्रो लिस्टमा 2-3 हजार मान्छे कुवेतमा आज पनि ल्याइदिनुहोस् भन्नु मेरो फोनमा अहिले पनि छ। दसैँ पर्खनुहोस् म उद्धार गर्छु भनी राखेको छन्, रोइरहेका छन्, चिच्याइरहेका छन्, पिटेका छन् भनेका छन्।
रोइरहेका छन्।
आवाज यो सुन्ने कसले? यस्तो राज्य खोजेको के हामीले? त्यस्तो श्रमिकको समस्या बुझ्ने राज्य खोजेको, खेलकुदमा चाहिँ तपाईँ निष्पक्ष खेलकुदमा चाहिँ लाग्न सक्ने मान्छे खोजेको हामीले, न्यायपालिकामा न्यायलाई राम्रोसँग बुझ्ने मान्छे खोजेको, के भन्छ परराष्ट्र मन्त्रालयमा राम्रो परराष्ट्र सम्बन्धी ज्ञान भएको मान्छे सकेको, अर्थविदमा अर्थविद राम्रै मान्छे खोजेको, हामीले यस्तो समाज खोज्न खोजेको।
तर यदि हो
र भ्रष्टाचार शून्यतामा लान पर्छ, विश्वमा छैन भने पनि नेपालबाट सुरुवात गर्न पर्छ भने यो गौतम बुद्ध जन्मेको देश हो, यो अहिंसा हुन पर्ने देश हो। तसर्थ मैले विनम्रपूर्वक यहाँहरूलाई के अनुरोध गर्छु भने हामी अब सचेत हुनुपर्छ।
तर जुन सुदन गुरुङले जुन जुन सुदन गुरुङले जुन के पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्नु पर्यो भनेर प्रहरीमा जाहेरी दिन गए, तर प्रहरीले जाहेरी लिएन। किन लिएन?
प्रहरीले यस्तो हुन्छ क्या, प्रहरीले मानेन।
जेन्जीको सरकारले जेन्जीकै उजुरीलाई चाहिँ लिँदैन।
सुन्नुहोस् न, त्यो त कमजोरी उसले फेला पारिसक्यो नि त हामीले सरकारले। हिजोको दिन गर्नु पर्थ्यो कि। तर एउटा कुरो, मैले सुदन गुरुङलाई कतै हुनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नु होला, म धेरै चिज तपाईँहरूलाई दिनेवाला छु। अब राष्ट्रमा के हुँदैछ कतिपय कुरा त मिडियामा मैले नबोल्या हुन पनि सक्छ नि, मैले धेरै कुराहरू बोल्न पर्छ भन्ने छैन, गोपनीयता हुन सक्छ नि, मैले त्यो समेत बुझेको छु।
गोपनीयता पनि हुन सक्छ।
That's why त्यस कारणले मैले के भन्छु भने तपाईँहरू यदि साँच्चीकै गर्ने हो भने चाहिँ दुई तिनवटा मेथड छ, मैले तपाईँहरूलाई मिडियामा भन्न पनि पर्दैन। हेर्नुहोस्, दुई तिनवटा तरिकाले लान सक्यो भने हामीले सेफ ल्यान्डिङ गर्न सक्छौँ राज्यलाई।
ठिक छ सर, उसो त हामी अन्त्यतिर छौँ। अब यतिखेर जुन अन्तिममा छौँ, यतिखेर देशमा जुन प्राकृतिक विपदले निकै देशलाई एउटा सङ्कटमा पनि पार्यो, देश एउटा जेन्जी युवाको जुन आन्दोलन देश एउटा परिवर्तनशील परिवर्तनमा पनि अगाडि सङ्घारमा पुगेको छ। तर जुन विपद व्यवस्थापनमा जुन सरकारले जुन आफ्नो सक्रियता देखायो नि, यसलाई कसरी हेर्नु भएको छ? जुन कुलमान घिसिङ आफ्नो जुन सडकमै उत्रिनु भयो, जुन यसलाई कसरी हेर्नु भएको छ?
अब यसलाई मैले ठुलो रूपमा लिएको छैन। कुलमान जानुभएको थियो, उहाँको फोटो आयो होइन, मिडियाले देखायो, ठिक हो। त हामी पनि त गयौँ नि त, चौमतीतिर गयौँ, कहाँ विध्वंस भएको छ हेर्दै हिँड्यौँ, डुबाएको घर आएको टेबल कुर्सी छैन, हाम्रो चाहिँ कसले गर्ने? यो स्टन्टबाजी होइन।
तर सरकारले चाह्यो भने त अब जति हुनुपर्ने जनधन क्षतिबाट त केही जोगिँदो रहेछ नि त।
सरकारले सुन्नुहोस् न, सरकारको त अझै जति कतिजना मर्यो, 62 जना बित्यो, खै यही त हो, 62 जना बित्नु नै जनधन क्षति नभए हो र?
हो, कम त भयो नि। हेर्नुहोस् त, विगतका वर्षहरूमा 200 भन्दा बढीको क्षति भएको थियो, अहिलेसम्म 50-60 भन्दा बढी चाहिँ बेपत्ता छन्।
होइन। सुन्नुहोस् न, नेपालमा सम्भावित चाहिँ पहिरो जाने एरियालाई भौगोलिक रूपमा भौगोलिक विदहरूले अध्ययन गरेर त्यहाँको बासिन्दाहरूलाई उद्धार गर्न सक्नु पर्थ्यो पहिल्यै।
हो
डुबान पर्ने ठाउँमा तपाईँहरू यहाँबाट उद्धार भएर यो ठाउँमा जानु भन्न सक्नु पर्थ्यो पहिला।
हो
अहिलेको युग भनेको त विज्ञानको युग हो नि, पानी कतिखेर पर्छ भन्ने कुरो थाहा हुन परेन। यसलाई मैले ठुलो रूपमा लिएको छैन। हेर्नुहोस्, यो अलिकति फरक के देख्यो त भन्दा केपी ओलीले चाहिँ के भन्यो भने यसरी पानी पर्छ भनेर मैले कहिले सोचेको थिइनँ, यति ठुलो चाहिँ जनधनको क्षति हुन्छ भनेर मैले कहिले सुनेको थिइनँ, तर भन्ने एउटा उसको ढिलो सुस्ती भयो भने सुशीला कार्कीले पहिल्यै अवेरनेस चाहिँ गराएका चाहिँ हो। सत्यलाई सत्य बोल्नुपर्छ, तपाईँहरू सुरक्षित रहनुहोला, 2 दिन बाहिर नगइदिनुहोस् होला, घरमै बस्दिनु होला, माइकिङ गरेको चाहिँ यसलाई सत्य कुरा भन्नुपर्छ। जो उद्धारमा लागि खटेका नेपाली सेनाका प्रहरीहरू भनौँ, सशस्त्र प्रहरी बलहरू, स्थानीय युवाहरू, उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। धेरै चाहिँ उद्धार भएको छ, धेरै चाहिँ राहत मिलेको छ, कतिपय सुत्केरी महिलाहरूलाई चाहिँ डुबानबाट निकालेको छ, हेलिकप्टरबाट चाहिँ रेस्क्यु गरेर बुढाबुढी बालबच्चा ल्याएको छ।
हो
यसलाई चाहिँ हामीले राम्रो चिजलाई राम्रो भन्नुपर्छ। तर यो पर्याप्त सरकारको दायित्व यति मात्रै होइन। सुशासन युक्त समाज बनाउनु, राष्ट्रलाई अग्रगामी दिशामा लानु, अहिलेको पुस्ताले खोजेको मागलाई पुरा गर्नु सरकारको दायित्व हो।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि सम्पूर्णमा धेरै धेरै धन्यवाद, नमस्कार।